nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले भारत भ्रमणमा रहनुभएका राष्ट्रपतिद्वारा महत्त्वपूर्ण भेटघाट तीव्र, राजधानीमा बर्ड फ्लूको संक्रमण बढ्यो, बारामा पुनः जलाएर अर्की युवतीको हत्या शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सहमति प्रयासमा पूर्ण साथ भारत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, भारत बसाइको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक भेटघाटमा बुधबार दिनभर व्यस्त रहँदा राष्ट्रपति रामवरण यादवलाई प्राय एकै खालको सन्देश आयो। बिहान भेटेका विदेश मन्त्री सलमान खुर्सिददेखि राति 7 रेड रोड स्थित आफ्नै निवासमा भोज आयोजना गरेका प्रधानमन्त्री मनमोहन सिंहसम्मले नेपालमा जारी सहमति प्रयासप्रति भारतको साथ रहने बताए। सिंह र खुर्सिदका अतिरिक्त बुधबार राष्ट्रपतिलाई छुट्टा छुट्टै भेटेका सत्तारूढ युपिएकी अध्यक्ष सोनिया गान्धी, उपराष्ट्रपति हमिद अन्सारी, कंग्रेस आईका महामन्त्री जनार्दन द्विवेदी, नेसनलिस्ट कंग्रेस पार्टीका महासचिव एवं नेपाल डेमोक्रेटिक सोलिडारिटी कमिटिका अध्यक्ष डीपी त्रिपाठी, मार्क्सवादी नेता सीताराम येचुरी लगायत सबैले नेपालको पछिल्लो राजनीतिक गतिरोधबारे गहिरो चासो राखेका थिए। उनीहरूले नेपाललाई भारतको सबै पक्षबाट सद्भावको प्रतिबद्धता समेत जनाए। नेपालमा चलिरहेको सहमति प्रयासलाई भारतको पूर्ण साथ रहनेछ। राष्ट्रपति यादवसँग ओबरायो होटलमा भएको भेटमा भारतीय विदेश मन्त्री खुर्सिदले नयाँ दिल्लीको धारणा सुनाए। खुर्सिदले सार्वजनिक रूपमै नेपालमा राजनीतिक गतिरोध अन्त्यको एकमात्र उपाय राष्ट्रिय सहमतिको सरकार गठन गरी ताजा जनादेशमा जानु रहेको धारणा व्यक्त गर्दै आएका छन्। सोही पत्रिकाले पम्पको कमिसन बढाउन 80 लाख घुस शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डको आग्रहमै अघि सरेको हो सुशील कोइराला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, काङ्ग्रेस सभापति सुशील कोइरालाले एकीकृत माओवादी र एमालेको दबावका कारण प्रधानमन्त्रीका लागि आफ्नो उम्मेदवारी आएको बताएका छन्। उनले आफूलाई उम्मेदवारी दिन एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले पनि आग्रह गरेको बताए। काङ्ग्रेसले उम्मेदवारी नदिए सहमति बिगार्यो भन्ने आरोप लगाएपछि मात्र आफू अघि सरेको कोइरालाले बताए। प्रधानमन्त्री पदका लागि मात्र मेरो त्यत्रो ठूलो चाहना छैन। काङ्ग्रेसका क्षेत्रीय सभापतिहरूलाई बुधबार आफ्नै निवास चक्रपथमा दिएको जलपान समारोहमा सञ्चारकर्मीसँग उनले भने, म प्रधानमन्त्री हुन लोकतान्त्रिक मूल्य मान्यतासँग सम्झौता गर्दिन। संयुक्त लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विकल्पमा प्रचण्डलाई अघि सारेको सम्बन्धमा जिज्ञासा राख्दा कोइरालाले भने, त्यो चालबाजी मात्र हो। गठबन्धनले अहिले प्रचण्डको नाम अघि सार्नु भनेको निर्वाचन नगर्ने षड्यन्त्र मात्र हो। यस्तो षड्यन्त्र काङ्ग्रेसले स्वीकार गर्दैन। सोही पत्रिकाले पुँजी बजारमा ओहिरियो पैसा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजधानीमा बर्ड फ्लूको संक्रमण शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, काठमाडौँ महानगरपालिका सीतापाइला 1 माडोल चोकमा अवस्थित सूर्यमोहन पोखरेलको लोयर्स कुखुरा खोर पोल्ट्री फार्ममा बुधबार बर्ड फ्लू भाइरस भएको पुष्टि भएपछि पशु स्वास्थ्य निर्देशनालयको प्राविधिक टोलीले सो खोरका कुखुरा, अन्डा तथा दाना नष्ट गरेको छ। सो पोल्ट्री फार्मसँगै करिब 50 मिटरको दूरीमा रहेको रामाकोटको मञ्जुश्री फिड एन्ड पोल्ट्री इन्डस्ट्रिजमा बर्ड फ्लू देखा परेको 2 दिनपछि पोखरेलको फार्ममा बर्ड फ्लू देखिएको हो। इन्डस्ट्रिजसँगै सो फार्म रहेकाले त्यहाँ पनि बर्ड फ्लू हुन सक्ने आशंकामा सो फार्मको कुखुरा परीक्षणका लागि मंगलबार निर्देशनालयले लगेको थियो। फर्मका कुखुरा 3200 कुखुरा मध्ये फर्मका कुल 3200 कुखुरा मध्ये 2240 कुखुरा, 105 अन्डा तथा 700 केजी दाना बुधबार नष्ट गरिएको निर्देशनालयका प्रवक्ता डाक्टर नारायण घिमिरेले गोरखापत्रलाई जानकारी गराउनुभयो। सोही पत्रिकाले साहित्यकार सुवेदी पुरस्कृत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फेरि अर्की किशोरीको जलाएर हत्या शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बर्दियाकी किशोरी शिवा हासमीको जलाएर हत्या गरिएको घटना सेलाउन नपाउँदै बारामा अर्की एक किशोरीको आगो लगाएर हत्या भएको छ। बाराको प्रोस्टका गाविस 5 का राम ठाकुरकी 18 वर्षीय छोरी बिन्दु ठाकुरको बुधबार बिहान जलाएर हत्या गरिएको हो। शौच गर्न घरबाट निस्किएको 1 घण्टापछि स्थानीयले आगोले जलेको अवस्थामा बिन्दुको शव बिहान 6 बजे घरबाट करिब 100 मिटर उत्तरतर्फको घाँसबारीमा फेला पारेका थिए। गाउँकै नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत गर्दै आएकी बिन्दु केही दिन अघिबाट बिहान सबेरै उठेर गाउँका शिक्षक वैद्यनाथ शाहसँग ट्युसन पढ्न जाने गर्थिन्। मृतकको खुट्टाको पैताला बाहेक सम्पूर्ण भाग जलेको छ। आगोले पोलेर शरीरको विभिन्न भागमा मासु फुटेको पाइएको प्रहरीले जानकारी गराएको छ।
सोही पत्रिकाले जापानमा नयाँ प्रधानमन्त्री, निर्वाचन आयोगको नयाँ मस्यौदा प्रस्ताव, अब दल फुट्न नपाउने, बुझाइयो भने पनि लडाकुसँग अझै हतियार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाङमा बैंक लुट्ने काठमाडौँमा पक्राउ शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दाङको घोराई स्थित बैंक अफ काठमाडौँको शाखा कार्यालय डकौतीमा संलग्न 3 जना काठमाडौँमा पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई बुधबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा डकैती घटनाका मुख्य योजनाकार हेड क्यासियर खगेन्द्र बस्नेतकी फुपूकी छोरीसहित 4 जना छन्। घटनामा संलग्न केही व्यक्ति फरार रहेकोले पक्राउ परेका व्यक्तिको नाम सार्वजनिक गरिएको छैन। बैंकका कर्मचारीकै योजना र मिलोमतोमा बैंक अफ काठमाडौँको दाङ शाखा कार्यालयमा गत शुक्रबार साँझ डकैती भएको थियो। सोही पत्रिकाले राष्ट्रपति यादवद्वारा भारतीय समकक्षीलाई भ्रमणको निम्तो, कारबाहीमा परेका अधिकृतलाई पुनः जिम्मेवारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबैभन्दा लामो द्रुत रेलमार्ग चीनमा शीर्षकको समाचारमा नागरिक लेख्छ, विश्वकै सबैभन्दा लामो द्रुत रेलमार्ग चीनमा बुधबार चालू भएको छ। चिनिया समाचार संस्था सिन्वाले नेता माओ सेतुङको जन्मदिन डिसेम्बर 26 पारेर रेल सेवा औपचारिक रूपमा सुरु गरिएको जनाएको छ। बुधबार बिहान 9 बजे बेइजिङबाट एउटा द्रुत रेल ग्वाङजाओका लागि प्रस्थान गरेको थियो भने एक घण्टापछि ग्वाङजाओबाट बेइजिङका लागि अर्को रेल छुटेको थियो। बुधबार चालू गरिएको द्रुत रेलमार्गले राजधानी बेइजिङसँग चीनको दक्षिण भूभागको ग्वाङजाओ जोड्नेछ। व्यापारिक केन्द्र ग्वाङजाओबाट बेइजिङ पुग्न अब आधाभन्दा कम समय लाग्नेछ। दक्षिणको ग्वाङजाओबाट राजधानी बेइजिङ 2298 किलोमिटर टाढा छ। ग्वाङजाओबाट राजधानी बेइजिङ पुग्न 22 घण्टा यात्रा गर्नु पर्थ्यो भने द्रुत रेलले यात्रा छोट्याएर करिब 8 घण्टामा झारेको छ। सोही पत्रिकाले आबे जापानका नयाँ प्रधानमन्त्री शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.